ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ कर्म कसले गराउँछ र के वास्तवमै कसैलाई कर्म नगरी बस्न सम्भव छ? कर्म जीवनको अभिन्न अङ्ग हो। प्रत्येक प्राणी निरन्तर कुनै न कुनै कर्ममा संलग्न छ। सोच्दा, बोल्दा वा गर्दा समेत प्रश्न उठ्छ, कर्म कसले गराउँछ? वास्तवमा कर्म गराउने मूल शक्ति चेतन आत्मा हो, तर आत्मा स्वभावतः निष्क्रिय र साक्षी मात्र हुन्छ। शरीर, इन्द्रिय, मन, बुद्धि र अहंकारको संयोजनले कर्मको उपकरणको रूपमा काम गर्छ। मन इच्छाको स्रोत हो। बुद्धि निर्णय लिन्छ, इन्द्रियहरूले त्यस निर्णयलाई कार्यरूप दिन्छन् र अहंकारले म गरेँ भन्ने भाव उत्पन्न गर्छ। यस अर्थमा आत्मा साक्षी भए पनि कर्ममा संलग्न हुने प्रेरणा मन, बुद्धि, अहंकार तत्त्वलाई चलाइन्छ। त्यसैले कसैलाई पूर्ण रूपमा कर्म नगरी बस्नु सम्भव छैन। श्वास लिनु, सोच्नु, बोल्नु, हिँड्नु, ध्यान गर्नु यी सबै कर्म नै हुन्। केवल शरीर निष्क्रिय भयो भने पनि मानसिक वा भावनात्मक स्तरमा कर्म चलिरहेकै हुन्छ। एक कर्मको नियामक चेतना वा आत्मशक्ति। कर्मलाई शरीरले गर्छ जस्तो देखिए पनि वास्तवमा कर्मको प्रेरक चेतना अर्थात् आत्मशक्ति हो। शरीर त केवल उपकरण अर्थात् उपाधि हो। मन निर्देशन दिन्छ, बुद्धिले निर्णय गर्छ, अहंकारले म गर्छु, मैले गरेँ भन्ने भाव दिन्छ। तर यो सबैको मूल शक्ति भने आत्मा चैतन्य हो। श्रीमद् भगवद् गीतामा श्रीकृष्णले भन्नुभएको छ, प्रकृते क्रियमाणानि गुणैः कर्माणि सर्वशः अहंकार विमूढात्मा कर्ताहमिति मन्यते। गीता अध्याय 3 27 श्लोक। प्रकृतिका गुणहरूले सबै कर्म गरिरहेका छन्, तर अहंकारले ग्रस्त मूर्ख मानिस म नै कर्ता हुँ भन्छ। अर्थात् कर्म म भन्ने अहमभावले होइन, प्रकृतिका गुण र आत्मशक्तिको संयुक्त प्रभावले गराउँछ। 2. कर्म नगरी कोही बस्न सक्छन् कि? असम्भव छ। जीवन स्वयं कर्मको रूप हो। श्वास फेर्नु, सोच्नु, बोल्नु, हिँड्नु यी सबै कर्म हुन्। मौन बसेर म केही गर्दिनँ भन्नु पनि एक मानसिक कर्म अथवा सङ्कल्प वा निष्क्रियताको सङ्कल्प हो। त्यसरी भगवान श्री कृष्णले अर्जुनलाई भन्नुभएको छ, नहि कश्चित् क्षणमपि जातु तिष्ठति कर्मकृतः। अध्याय 3 श्लोक 5। कसैले पनि एक क्षण पनि कर्म नगरी बस्न सक्दैन। कर्मको स्रोत प्राण शक्ति हो। जबसम्म प्राण शरीरमा छ, कर्मको प्रवाह जारी रहन्छ। 3. कर्मका तीन तह: मानसिक कर्म, वाचिक कर्म, शारीरिक कर्म। मानसिक कर्म अर्थात् सङ्कल्प, सोच्न, चाहनु, घृणा गर्नु, निर्णय यी पनि कर्म हो। वाचिक कर्म वाणीबाट निस्कने शब्दहरू चेतनाको तरङ्ग हुन्। शारीरिक कर्म शरीरद्वारा हुने हरेक गतिविधि कर्म हो। तसर्थ कर्म नगर्ने अवस्था भनेको केवल सम्पूर्ण सङ्कल्प शून्य मन, वाणी, शरीर एक बिन्दुमा समाधिस्थ हुँदा मात्र असम्भव हुन्छ। त्यो नै कर्मयोगको पराकाष्ठा हो, जहाँ कर्म हुन्छ तर कर्ता हुँदैन। 4. कर्म कसले गराउँछ? प्रकृति र आत्माको सहकार्य। प्रकृति भन्नाले शरीर, इन्द्रिय, मन, बुद्धिको संयोजन हो र आत्मा साक्षी चेतन प्रेरक शक्ति हो। आत्माले प्रेरणा अथवा सङ्कल्प दिन्छ, प्रकृतिले क्रिया एक्सन गर्छ। जसरी बिजुलीले बल्बमा प्रकाश उत्पन्न गराउँछ, तर बल्ब नै प्रकाशको स्रोत होइन। त्यसरी नै शरीरले कम कर्म गर्छ, तर शक्ति आत्माबाट। 5. कर्म कर्तृत्व साक्षी भाव। अहङ्कारले म गर्छु भन्ने भाव राख्दा बन्धन उत्पन्न हुन्छ, तर साधकले बुझ्छ म साक्षी हुँ, कर्म प्रकृतिले गराउँछ र आत्मा केवल तटस्थ दृष्टा हो। यो बोध भएपछि मानिस कर्मको बीचमा रहेर पनि अकर्ममा स्थित रहन्छ। यही अवस्था भगवद् गीताको सर्वोच्च शिक्षा हो। कर्मण्य कर्म यः पश्येद कर्मणि च कर्म यः स बुद्धिमान मनुष्य सुसुप्त कृष्ट कर्मकृत। गीता 4 अध्याय 18 श्लोक। जो व्यक्ति कर्ममा अकर्म र अकर्म कर्म देख्छ ऊ बुद्धिमान र सच्चा योगी हो। आध्यात्मिक निष्कर्ष: कर्मको प्रेरक आत्मा हो। कर्मको कार्यान्वयन प्रकृतिले गर्छ। कर्तापनको भ्रम अहंकारले सिर्जना गर्छ र साक्षी भाव मात्र मुक्ति ल्याउँछ।
कर्म नगरी बस्न सकिन्न, तर कर्मको बीचमा कर्तापन त्याग्ने अभ्यासले आत्मालाई कर्मबन्धनबाट मुक्त गर्छ। संक्षिप्तमा, पक्ष कर्मको स्रोत भनेको आत्मचेतना, प्रेरक शक्ति, कार्यकर्ता भनेको शरीर, मन, इन्द्रिय, प्रकृति, कर्तापनको भ्रान्ति भनेको अहङ्कार हो, कर्म नगर्ने अवस्था भनेको समाधि वा पूर्ण साक्षी भावमा मात्र हो, आध्यात्मिक सत्य भनेको कर्म हुन्छ तर आत्मा साक्षी रहन्छ। सन्देश: जीवन कर्मविहीन हुँदैन र जब तपाईँ कर्मको बीचमा साक्षी भएर बस्छौ तब कर्म पनि ध्यान बन्छ र जीवन मुक्तिमा रूपान्तरित हुन्छ। मेरो खोज अध्ययन या प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।